देउवा र खड्काको घरमा भेटेको पैसाबारे बुझ्न पुग्यो सम्पत्ति शुद्धिकरण विभागको टोली। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र काङ्ग्रेसकै नेता तथा पूर्व मन्त्री दीपक खड्काको घरमा सम्पत्ति शुद्धिकरण विभागको टोली पुगेको छ। हरिहरी भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली आइतबार उनीहरूको घरमा पुगेको उच्च स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। टोलीले आज मुचुल्का उठाउने काम गरेको छ। अन्य काम पनि अघि बढाइरहेका छौँ, विभाग स्रोतले भन्यो। जेनजी आन्दोलनका क्रममा यी दुवै नेताको घर प्रदर्शनकारीले जलाएको थियो। उक्त घरमा ठूलो मात्रामा नगद रकम रहेको भन्दै भिडियो समेत सार्वजनिक भएको थियो। बुढा नीलकण्ठ स्थित देउवाको घरमा डलर र नेपाली 1500का नोटहरू जलेको टुक्राहरू समेत भेटिएको थियो। पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरिएको थियो। यता पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरबाट पनि केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री खड्काको घरमा रहेको भन्दै केही रकम उड्दै गरेको भिडियो बाहिरिएका थिए। रकम भेटिएको भिडियोहरू सार्वजनिक भएपछि आज विभागको टोली मुचुल्का गरेको हो। जलेको घर र त्यसको अवस्था, रकम रहेको ठाउँ लगायतको मुचुल्का भएको छ। त्यसपछि यो विषयमा अनुसन्धान गरिने विभाग स्रोतले बताएको छ। घटनाको 11 दिनपछि विभागको टोली गएर मुचुल्का गरेको छ। यता देउवाको सचिवालय विज्ञप्ति जारी गर्दै रकम राख्ने सुरुङ र पैसा नभएको दावी गरेको थियो। उक्त सुरुङ नभई पानी ट्याङ्की रहेको दावी देउवाको सचिवालयको थियो।